आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत साथै अभिवादन। म दीपक पुन यहाँको माझमा यो धेरै समय पश्चात आज विशेष श्रृङ्खला लिएर आएको छु। आज हाम्रो माझमा अहिले पछिल्लो समयमा एकदमै चर्चा कमाइराख्नुभएका व्यक्ति, यानि कि देशको लागि केही गर्छु भन्ने व्यक्ति जो अहिले हाम्रो माझमा हुनुहुन्छ, हाम्रो माझमा यति बेला हुनुहुन्छ डाक्टर थमन बुढा मगर हुनुहुन्छ। उहाँ नेपालको राजनीतिमा अहिले एकदमै अगाडि बढिराख्नु भएको छ। आज उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। लागौँ आजको श्रृङ्खलातर्फ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर। हजुर हजुर, धेरै धन्यवाद। हजुर
थमन सर, अहिले चाहिँ वैधानिक रूपमा अस्ति केही दिन मात्र अगाडि यहाँहरूले नेसनल रिपब्लिक नेपाल यानि कि NRN है यो दर्ता गर्नुभयो र चैत्रको 9 गते मात्र यहाँहरूले एक प्रेस मिट यानि कि पत्रकार सम्मेलन गरेर धेरै कुराहरू प्रष्ट पारिसक्नु भएको छ।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर,
तर आज हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ जसले उहाँहरूका निम्ति NRN भनेको के हो यसबारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद छ सर यहाँलाई पनि। NRN यो सर्टकट फर्म हो। फुल फर्ममा चाहिँ यो National Republic Nepal. National Republic Nepal भन्नाले यो राष्ट्रिय स्तरको एउटा लोकतन्त्र होइन। नेपालमा लोकतन्त्रको आवश्यकता छ, अर्थात् जनताको शासन, कि अब विश्वमा नै एउटा जनताको शासन, लोक समुदायको शासन आजसम्मको उत्कृष्ट एउटा शासन प्रणाली र पद्धतिको रूपमा अघि बढ्दै आएको एउटा सन्दर्भमा हिजो डाक्टर गोपाल गुरुङ जो दार्शनिक व्यक्ति हुनुहुन्छ, मङ्गोलवाद दर्शनका प्रतिपादक, उहाँले पनि आफ्नो आइडियोलोजीको रूपमा 2036 सालदेखि नै निरन्तर रूपमा लोकतन्त्रको अभ्यास र सङ्घर्ष गर्दै आउनु भएको हो। र लोकतन्त्र जुन नेपालमा अब जुन तरिकाले हुनुपर्ने हो त्यो नभएको कारणले हामी राष्ट्रिय स्तरको लोकतन्त्र अर्थात् यो माटो सुहाउँदो, यो देश, यो भूगोल, यो समग्र चाहिँ यो देशको परिवेश सुहाउँदो, मुलुकको परिवेश सुहाउँदो खालको लोकतान्त्रिक समाजवादको चाहिँ हामीले परिकल्पना गरेर अगाडि बढिरहेको एउटा वैधानिक एउटा राजनीतिक दलको रूपमा हामी नेसनल रिपब्लिक नेपाललाई चिन्दछौँ सर। हजुर
अहिले पछिल्लो समयमा धेरै कुराहरू मानिसहरूले चाहिँ नबुझेर पनि होला सायद।
हजुर सर, हजुर
डाक्टर गोपाल गुरुङले MNO पनि MNO को रूपमा चाहिँ उहाँले दर्ता गर्नुभएको थियो र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ हजुरहरूले चाहिँ NRN गर्नुभएको छ।
हजुर हजुर
तर आज कति धेरै व्यक्तिहरूलाई लाग्ला MNO नै सही हो, कसैलाई लाग्ला NRN सही भन्ने लाग्ला।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद छ सर।
यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
हो, विगतमा जो डाक्टर गोपाल गुरुङले 2036 सालदेखि नै मङ्गोलवाद दर्शनको प्रतिपादन सँगसँगै अब यो देशको मूलवासीहरू सत्तामा नपुगुन्जेलसम्म, यो देशको सत्ता शासन पद्धतिमा नपुगुन्जेलसम्म यो देश मुलुक बन्दैन भन्ने कुरा त उहाँले 36 सालदेखि नै जिकिर गर्दै आउनु भएको कुरा हो, जो अन्तर्राष्ट्रिय लेभलको पत्रकार सम्मेलन ललितपुर पुलचोकमा गएर चाहिँ आउनु भएको कुरा।
हजुर,
र खास गरी अब एउटा राजनीतिक एउटा पार्टी होइन, एउटा साधनको रूपमा जुन गन्तव्य, एउटा परिकल्पनाको एउटा गन्तव्यमा पुग्नको लागि एउटा साधन आवश्यक पर्छ। उहाँले 2036 सालदेखि सङ्घर्ष गर्दै आउनुभएको भए पनि विभिन्न पार्टीहरूले चाहिँ उहाँको दर्शन र आइडियोलोजीलाई चाहिँ एक्सेप्ट नगर्ने देखेपछि उहाँ पछि जेल पनि जानुभयो। करिब त्यसको 9-10 वर्ष पछाडि मात्रै 1989 भद्रगोल जेलबाट मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्दै एउटा चाहिँ त्यो साधनको रूपमा पार्टी नै दर्ता गरेर अगाडि बढ्नु भएको एउटा इतिहास थियो। र त्यसमा हामीले हिजो हामी पनि जोडियौँ होइन, 70 सालको पौष महिनामा चाहिँ, अर्थात् सन् 2014मा म जोडिएँ। त्यति बेला डाक्टर गोपाल गुरुङ स्वयं मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँले नै फाउन्डिङ गर्नुभएको चाहिँ एउटा पार्टी हो मङ्गोल नेसनल अर्गनाइजेसन। उहाँको नेतृत्व हुँदासम्ममा मैले एउटा गन्तव्यमा पुग्छ होइन यो साधन चाहिँ, जुन मूलवासी मङ्गोलको मुक्ति र अधिकार अस्तित्व र यो देशलाई दिगो विकास र दिगो शान्ति बनाउनको लागि, पुर्याउनको लागि यो जुन गन्तव्यमा पुग्छ भन्ने कुराहरू थियो। तर उहाँको देहान्त पछाडि चाहिँ 2073 सालमा उहाँ बितिसकेपछि बुद्धलाल मेचे को हातमा चाहिँ उहाँको नेतृत्वमा चाहिँ गयो। सँगसँगै अब अरू धेरै कुराहरू पनि त्यहाँनिर चाहिँ आयो। र पछिल्लो समयमा चाहिँ अब यो सङ्गठन जुन लोकतान्त्रिक समाजवादको गन्तव्यमा पुग्नुपर्ने थियो अथवा मङ्गोलवाद दर्शनको जुन खालको एसेन्स लगेर चाहिँ तपाईँको त्यो गन्तव्यमा पुग्नुपर्ने थियो, त्यसमा चाहिँ एउटा सिद्धान्त र नीतिहरूमा विचलन भइसकेपछि यो पुग्न सक्दैन र सङ्गठनभित्रको आन्तरिक लोकतन्त्रहरू होइन, आन्तरिक भातृत्वहरू, आन्तरिक जुन खालको एउटा विचार चाहिँ अब त्यहाँ लानुपर्ने थियो, त्यसलाई मजबुत बनाएर मात्र बल्ल राष्ट्रिय स्तरमा लानुपर्ने कुराहरू थियो, त्यो चाहिँ पाइएन। करिब 7 वर्ष, टोटल 10 वर्षमध्येमा 7 वर्ष चाहिँ हामीले त्यो मिलाउन भनेर हामी धेरै प्रयास गऱ्यौँ, तर अन्ततोगत चाहिँ अब नहुने नै देखेपछि, त्यो सम्भावना नै नदेखेपछि चाहिँ हामीले अब अर्को साधन निर्माण गरेर हामी गन्तव्यमा जो डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको, देख्नुभएको जो गन्तव्य थियो त्यहाँ पुग्नको लागि अब हामीले अर्को साधन नबनाइकन अगाडि जान नसक्ने एउटा देखेपछि हामी नेसनल रिपब्लिक नेपाल नामक एउटा दल दर्ता गरेर हामी अगाडि बढिराखेका छौँ सर। हजुर
यो दल दर्ता गर्ने क्रममा निकै बाधा व्यवधानहरू पनि आयो होला, कस्तो खालको चुनौतीहरू बेहोर्नु पर्यो यहाँले?
हजुर हजुर सर। अब यस्तो छ, खास गरी अब नेपालमा मूलवासीहरूको जुन खालको एउटा नेतृत्व हो होइन, यो चाहिँ एउटा राजनीतिक लेभलमा आउनै नदिने धेरै खालका षड्यन्त्रहरू जो ब्राह्मणवादी विचार बोकेका, ब्राह्मणवादी दृष्टिकोण बोकेका समुदायहरू है, मान्छेहरू, त्यो ब्राह्मणवादी भन्ने बित्तिकै त्यो बाहुन छेत्रीको कुरा मात्र आएन, त्यहाँनिर मूलवासी मङ्गोल अनुहारका मान्छे पनि भए होइन। त त्यो विचार बोकेको मान्छेहरूको एक खालको एउटा भ्रम पैदा गर्ने, एक खालको रोकावटका कुराहरू गर्ने थुप्रै खालका समस्याहरू आए। हामीलाई सकेसम्म चाहिँ पार्टी खोल्न नदिने, सकेसम्म चाहिँ त्यसलाई रोक्ने होइन, सकेसम्म बन्देज गर्ने धेरै खालका कुरा आए। निर्वाचन आयोगको ऐन अनुसार होइन, कुनै पनि पार्टी दल दर्ता गर्न आउँछ भने अथवा दल दर्ताको लागि निवेदन आउँछ भने 15 दिनदेखि 45 दिनभित्रमा चाहिँ दर्ता दिइसक्नुपर्नेछ भन्ने कुरा हुँदाहुँदै पनि हामीलाई करिब 6 महिनासम्म चाहिँ हामीलाई चाहिँ एकदमै झुलाइयो होइन, धेरै कुराहरू चाहिँ गऱ्यौँ, त्यसभित्रमा धेरै बहसहरू चल्यो, धेरै कुराहरू चाहिँ अब अगाडि सार्यौँ र अन्ततोगत हामी 6 महिना ढिलै भए पनि हामी दल दर्ता गर्न सफल भयौँ र हामी एक लेभलमा विजय गरेर अगाडि आइरहेको एउटा सन्दर्भ हो सर। हजुर
अच्छा, यो चाहिँ सर अहिले चाहिँ कति धेरै व्यक्तिहरूले चाहिँ यो दल दर्ता गर्ने क्रममा जुन जातीय कुराहरू उठाएर भाटभेलो मचाउने, समाजमा झगडाको बीजारोपण गर्ने पार्टी हो भनेर पनि आरोप लगाउनुहुन्छ।
हजुर सर। हजुर हो, हजुर हजुर सर।
यो वास्तवमा कस्तो खालको पार्टी हो, यसबारेमा पनि प्रश्न पारिदिनुहोस् न कि।
हजुर। अब यस्तो छ, हिजो हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा काम गर्दै गर्दा मेरो 10 वर्षको अनुभव के छ भने कुरा यही नै आउँथ्यो होइन। अब तपाईँको जातिको कुरा अब हुन त त्यो त थिएन त्यस्तो त, तर पनि मान्छेले सहजै अनुमान गर्न सक्ने र त्यसलाई जातकै रूपमा बुझ्ने कि यो जातीय पार्टी जातिको रूपमा यो भन्ने खालको कारण त्यो दुनियाँदारका कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ लियो। त पछिल्लो हामीले चाहिँ जुन खालको अनुभव, अब जुन मङ्गोलवाद दर्शनको कुरा आयो नि त होइन, फिलोसफीको यो जुन बाहिर रूप र सार भन्ने कुरा हुन्छ कि सर, रूपमा मङ्गोल भन्ने कुरा आए पनि सारमा त मङ्गोल मात्रै होइन नि त, त्यहाँ त सिङ्गो लोक समुदायको समानता, भातृत्व, स्वतन्त्रता र न्यायपूर्ण चाहिँ एउटा चाहिँ उस बनाएर चाहिँ अगाडि लाने, समाज निर्माण गर्दै राष्ट्र निर्माण गर्ने कुरा हो। तर पनि मान्छेले बाह्य मान्छेले पनि त्यो नबुझिदिने अनि भित्र सङ्गठनभित्रका मान्छेले पनि त्यो सारलाई नबुझेर चाहिँ रूपलाई मात्रै बढी फोकस गरिदिएपछि त्यो बाहिरका चाहिँ विरोधी तत्त्वहरूले त झन् त्यसैलाई चाहिँ टार्गेट गर्ने भयो। त्यसो भएको हुनाले ती धेरै कुराहरू म बुझेर अध्ययन गरेर चाहिँ अब हामीले नेसनल रिपब्लिक नेपाल हामीले निर्माण गऱ्यौँ, ताकि अब यो एउटा रिपब्लिक होइन, नेसनल स्तरको रिपब्लिक, अब एउटा लोक शक्ति निर्माण गरेर लोकतान्त्रिक शासन पद्धतिलाई चाहिँ मजबुत गर्ने एउटा हाम्रो एउटा लक्ष्य हो यो चाहिँ खासमा, ताकि मङ्गोलवाद दर्शनको जुन एसेन्सलाई चाहिँ हामीले रूपलाई चाहिँ नभएर त्यो सारलाई चाहिँ हामीले तपाईँको पुरा गर्न खोजेको चाहिँ एउटा दल हो यो खासमा। अब यसमा के छ भन्दाखेरि जुन नेपालको वास्तविक रोग चाहिँ के हो त होइन, जुन ब्राह्मणवाद एउटा रोग छ, ब्राह्मणवादी सामन्तवाद भन्ने चाहिँ एउटा रोग छ, जसले गर्दा नेपालमा भ्रष्टाचार बढाएको छ, जसले गर्दा नेपालमा अनियमितता इतिहासदेखि नै यो धेरै कुराहरू अब बर्बाद भएको अवस्थाहरू हो। त्यो कुरालाई चाहिँ हामीले उजागर गरेर अगाडि बढाउनको लागि नेसनल रिपब्लिक नेपाल हो। यानि कि भ्रष्टाचार भयो, बेथिति भयो, बेरोजगार भयो, अन्याय भयो, अत्याचार भयो, अब तपाईँको यो देश विकास भएन भन्ने कुरा चाहिँ तपाईँको यो फल हो, यो चाहिँ फल हो कि यो होइन, यो 10% मात्रै हो। 90% चाहिँ यसको कारण चाहिँ के हो त होइन, भ्रष्टाचारको कारण के हो, अनियमितताको कारण के हो, देश ऋणमा डुब्नुको कारण के हो, अनि तपाईँको यो मान्छे विदेशिनु पर्नेको कारण के हो, यहाँ यत्रो युवाहरू चाहिँ तपाईँको बेरोजगार भएर चाहिँ अभावग्रस्त जिन्दगी बिताउनु पर्नेको कारण चाहिँ के हो त, कारण भनेको त्यो रोग हो, त्यो मेन समस्या हो। त्यो आजसम्म कुनै पनि पार्टीले, चाहे ठुलो पार्टी हो, चाहे नयाँ नयाँ पार्टी हो, चाहे जेसुकै, त्यो कारण चाहिँ उनीहरूले चाहिँ कसैले पनि भनेका छैनन्, कसैले पनि त्यो खालि माथि माथिको कुरा मात्र देखेको छ, मान्छेलाई त्यो भनेको छ, त्यो सबैलाई थाहा छ, तर कारण चाहिँ के हो त होइन भन्ने कुरा चाहिँ तपाईँको जुन ब्राह्मणवाद जुन रोग हो त्यो कारण हो, त्यो कसैले पनि काट्न सकेको छैन, कसैले पनि त्यो कुरा चाहिँ ध्यानै दिएको छैन। हाम्रो थम्याइ चाहिँ के हो भन्दा जबसम्म त्यो रोगको जडै निकालेर फालिँदैन तबसम्म चाहिँ यो कहिले पनि यो देशलाई चाहिँ शान्त हुँदैन, विकास हुँदैन भन्ने उद्देश्य सहित नेसनल रिपब्लिक नेपाल चाहिँ अब अगाडि बढेको छ।
भनेपछि यो देशलाई परिवर्तन गर्न नदिने सबैभन्दा ठुलो रोग चाहिँ ब्राह्मणवाद है।
ब्राह्मणवाद हो, ब्राह्मणवादी सामन्तवाद पनि हो र त्यसैलाई टेकेर वर्णाश्रमी दलाल पुँजीवाद। वर्ण भनेको त अब आर्य पनि वर्ण भयो, अर्को त मङ्गोल वर्ण भयो। आर्य भनेको संविधानको धारा 84 उपधारा 2 मा लेख्यो, अब मङ्गोल भनेर मान्छेलाई जात हो, यो होइन ऊ होइन भनेर बनियो। अब के भयो भन्दाखेरि आर्य भनेको चाहिँ त्यहाँ लेखिसकेपछि त त्यो त वर्ण हो। वर्णाश्रमी दलाल पुँजीवादको सिद्धान्तबाट हिजो इतिहासदेखि नै अब त्यो आर्य वर्णहरू चाहिँ उच्च जाति हो, उच्च माथिल्लो सबै कुरा, अब स्कुल तह सबै ठाउँमा ठुल्ठुला पढ्नु उनी जानुपर्ने। अब हाम्रो मान्छेलाई चाहिँ मङ्गोल वर्ण अथवा मूलवासीहरूलाई चाहिँ डाउन राखेर चाहिँ तल्लो तहको चाहिँ बनाएर होइन, हिजो चाहिँ मनुस्मृति अनुसार ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको हामीलाई शूद्र तल्लो, त त्यही नै व्यवहार चाहिँ आजसम्मको राजनीति र आजसम्मको संविधानको सिस्टममा त्यही नै छ, तर मात्रै अलिकति तरिका फरक छ, काम चाहिँ त्यही नै हो सर। त्यस कारणले गर्दा हिजो प्रत्यक्ष रूपमा पञ्चायतसम्ममा चाहिँ पञ्चायतकालसम्ममा प्रत्यक्ष रूपमा देखेरै गरेका हुन्, तर बहुदलदेखि यतातिर आजको लोकतान्त्रिक संविधान भनिएको जुन 72 सालको संविधानबाट चाहिँ त्यसलाई अलिकति लुकाएर चाहिँ राखिएको छ। हो त्यो कुरा चाहिँ त्यो रोग जिउका त्यो छ, त्यो बाहिर चाहिँ त्यो रोगको असर चाहिँ परिरहेको छ होइन। उदाहरणको लागि मान्छेलाई चक्कर लाग्यो, अब कान कम सुन्यो, आँखा चाहिँ तपाईँको कम देख्न थाल्यो भनेछ, के कारणले त भन्दा सुगरको कारणले भन्ने कुरा आउँछ। थुप्रै कारणमध्ये सुगरको कारण। अब सुगर चाहिँ रोग चाहिँ तपाईँ सुगर चाहिँ तपाईँ इन्सुलेन्स नआएपछि त अब त्यसले धेरै असर गर्ने भयो। हो एक्ज्याक्टली यो देशको एउटा ब्राह्मणवाद रोग भनेको एउटा मान्छेलाई लाग्ने सुगर रोग जस्तो हो भन्ने कुरा चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ हामी लिन सक्छौँ सर। हजुर
यो सर जुन हजुरले यो दल दर्ता गरिसकेपछि यसरी जुन निरन्तर रूपमा लागिराख्नु भएको छ, तर कुनै आफ्नै अनुहारका व्यक्तिहरूले पनि विभिन्न आरोप लगाइराख्नु भएको छ त्यहाँ, यानि कि विभिन्न ठाउँहरूबाट डोनर लिएर खाँदै होइन, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न मानिसहरू विभिन्न देशबाट चाहिँ यिनीहरूले चाहिँ ल्याउँदै खाएर यो सत्ता खोलेको भन्ने पनि आरोप लगाइरहेको भेट्छु कतिपय ठाउँहरूमा।
हजुर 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 सर हजुर हजुर त्यो हजुर एकदम यो धेरै खालका आरोप प्रत्यारोपहरू मान्छेले अब त्यो के के गर्दो रहेछ कि सर।
यसको बारेमा पनि प्रश्न आइदिनुहुन्छ कि?
एउटा कुरा म राजनीतिमा आइसकेपछि नि हामी 12 वर्ष भएँ म अब लगभग होइन राजनीतिमा प्रवेश गरेर सङ्घर्ष गरेको। अब राजनीति भनेको अब त्यस्तै रहेछ कि के रहेछ कुनै, आफूले त अब एउटा शुद्ध राम्रो मनले नै काम गरेको हो। स्थान सुरुवातदेखि नै हामी अब इमान्दार, बरु आफ्नो पैसा खर्च गरेर होइन, आफू रित्तिएर आफू नाङ्गिएर नै अब सङ्घर्ष गर्यो देश र जनताको लागि भनेर हामी सङ्घर्ष गर्दै नै आएको। हिजो एमएनएममा पनि हामी कति खर्च गऱ्यौँ स्टार्टिङमा, दुनियाँ चाहिँ पछि पछि मान्छेले कुरा बुझ्दै गएपछि अलिअलि साथ सहयोगहरू गर्नुभयो, त्यो सहज हो। तर स्टार्टिङमा कति गाह्रो थियो, कसले साथ दिन्थ्यो, कसले कुरा बुझ्थ्यो, सबै हामी आफैले नै जुन पुरानो पुरानो कार्यकर्ता नेताहरू जति पनि साथीहरू छ हामी सबै रित्तिएर हामी सबै ऋणमा, त्यो ऋणै अझै तिर्न सकेको छैन हामी, यति चाहिँ तपाईँको डुबेर त्यति एमएनएम जस्ताको तसै हामी चाहिँ त्यो लेभलमा पुऱ्याएर फेरि हामी छोडेर फेरि अर्को जिरो सङ्घर्ष गर्नुपर्ने हामी बाध्यताहरू हामी आइरहेको छ। अहिले जति पनि उहाँहरूले अब धेरै आरोप लाउनुहुन्छ उल्टो होइन, पैसा खाएर चाहिँ अब यस्तो गर्यो उस्तो गर्यो भनेर त्यो गरिरहेको छ नि त। अब तर त्यो हामीलाई थाहा छ नि त हामी कुन रूपबाट हिजो सङ्घर्ष गऱ्यौँ र आज कुन रूपबाट चाहिँ हामी जिरोबाट गरिरहेका छौँ। हामीसँग पुरानो त्यो पहिलाकै चाहिँ हामी सङ्घर्षको त्यो ऋणहरू नै छ अझै पनि। अब यो बुझ्दैन कि मान्छेले चाहिँ अब यिनीहरूको ऋण, थमनको ऋण चाहिँ कति छ होइन, त्यो तिर्दिने भन्ने कुरा त छैन कि उल्टो चाहिँ पैसा खाएर चाहिँ हिजो यो गर्यो ऊ गर्यो भन्ने खालको दुनियाँ कुरा। त्यसले गर्दा अहिले हामी बुझ्दाखेरि चाहिँ साँच्चीकै नेपालको राजनीति एकदमै गलतै रहेछ कि मान्छेले नबुझिकन त्यो प्रमाणित कुराहरू त कुनै नभइकन मान्छेलाई रिस उठ्यो भने चाहिँ अनावश्यक आरोप लगाइदिने कि, अनि चाहिँ उसले कुनै चित्त बुझेन रिस उठ्यो अथवा के चाहिँ त्यो वास्तविक रोग मेन कज चाहिँ के हो त होइन, त्यो कुरा चाहिँ नै बुझ्नेतिर जाँदैन कि उसले चाहिँ त्यो घुमाएर चाहिँ त्यस्तो खालको चाहिँ एउटा अफवाहका कुराहरू चाहिँ त्यो गरिराख्यो।
तर हामी स्पष्ट छौँ कि हामीलाई थाहा छ नि त हामी कुन रूपबाट चाहिँ हिँडिराखेका छौँ। अहिले हामी खाइ नखाइ अब एक घाँस काटेर हुन्छ होइन, साथीभाइहरूसँग चाहिँ अब ऋण मागेर, सहयोग मागेर, चन्दा मागेर, अब जबरजस्ती छैन त्यसमा, कसैले चाहिँ साथ अब खुसीले चाहिँ अब दिएको कुरा हो, अब एक खालको चाहिँ अब कार्यक्रमको लागि, त्यो पनि फेरि हामी बाँच्नको लागि होइन कि अब त्यो कुराहरू छन्। तर कसैबाट डोनेसर, कसै डोनर कसलाई दिन्छ भने कि हामी मूलवासीको निम्ति, आफ्नो उत्थानको निम्ति, आफ्नो राष्ट्र बनाउनको निम्ति, आफ्नो भूमि, आफ्नो माटोलाई न्याय दिनको निम्ति हामी सङ्घर्ष गर्ने मान्छेलाई कसले पैसा दिन्छ भने होइन। हामी कसैको लागि काम गरे भए त होला त नि होइन, विदेशीको लागि काम गरेको, भारतको लागि, अमेरिकाको लागि, चाइनाको लागि, कुनै विदेशीको लागि, अब ब्राह्मणवादीलाई फाइदा हुने काम गरे भए दिन्थ्यो होला। तर हामी त त्यसो त गरे होइन, हामी त आफ्नै काम आफ्नो काम गर्नलाई कसैले दिन्छ त, दिँदैन नि सर। त्यसले गर्दाखेरि यो एकदमै भ्रमित कुराहरू जो मान्छेले चाहिँ त्यो गरिराखेको छ होइन, अब गरिरोस् भन्ने कुराहरू चाहिँ अब हामी क्लियर छौँ, हामी आफ्नो गन्तव्यमा हामी हिँडिराखेका छौँ होइन। त्यो के हो सत्य तथ्य कुराहरू एक दिन जनताले बुझ्छ होइन, एक दिन जनताले क्लियर त अब गर्लान् त्यो कुराहरू चाहिँ हो नि त। अब हामी त त्यो खालको कुराहरू पनि अब केही पनि छैन, हामी अब सकि नसकी होइन अब हामी हिँडिरहेका छौँ, किनभने हामीले कुरा बुझ्यौँ, हामी अस्तित्वविहीन छौँ, अधिकारविहीन छौँ। यो देश किन बनेन भन्दाखेरि बहुसङ्ख्यक मूलवासीहरूलाई चाहिँ राजनीतिबाट बाहिर राखियो होइन, मूलधारबाट बाहिर राखियो, राजनीतिक अचेतन बनाएर राखियो, सत्ताबाट बाहिर राखेपछि यो देश बिग्रेको हो। आज सीमित व्यक्तिहरू मात्रै हालीमुहाली गर्छ, जो ब्राह्मणवादी चिन्तनमा ग्रसित छ ती मान्छेहरूको मात्रै चाहिँ राजनीतिलाई चाहिँ डाउपेच बनाएर रेसिपी साधेर आपसमा चाहिँ अब उनीहरूले चाहिँ अब भ्रष्टाचार गर्ने, अब त्यो गलत कामको चाहिँ कम्पिटिसन मात्रै गरिराखेको एउटा सन्दर्भ हो। अब त्यो कुरालाई हामीले चिरफार गर्दै अब जाने क्रममा अब विभिन्न आरोपहरू चाहिँ अब लागिराखेको छ। अब जहाँसम्म मलाई लाग्छ अब यो केही समयलाई अब त्यस्तो भन्छ होला मान्छेहरू चाहिँ यताउता भन्छ, त्यही मैले बुझेको कुरा चाहिँ मान्छेलाई रिस उठ्यो, चित्त बुझेन, अब यो खायो होला, ऊ गर्यो, ऊ त्यसो गर्यो, उसो गर्यो भनेर भनिरहेको छ, तर नितान्तै गलत कुरा हो सर। हजुर
यो जुन एनआरएन छ नि, यसमा चाहिँ अन्य समुदायका मान्छेहरू जस्तै मूलवासी समुदायका बाहेक अन्य व्यक्तिहरू पनि अटाउन सक्नुहुन्छ या हुन्न, यसबारे प्रश्न।
हजुर हजुर। हामी अब नेसनल रिपब्लिक नेपाल एउटा लोकतन्त्र है, नेसनल रिपब्लिक नेपाल भनेको राष्ट्रिय लोकतन्त्र नेपाल हो। खासमा राष्ट्रिय स्तरको लोकतन्त्र अथवा नेपाल सुहाउँदो, नेपालको माटो सुहाउँदो खालको लोकतन्त्र, लोक समुदायको कुरा आयो। त्यस कारणले गर्दा लोकभित्रमा त अब मूलवासीहरू पनि परे होइन, अब बाहुन छेत्री पनि परे, सबै समुदाय जो नेपालका चाहिँ मान्छेहरू भयो। अब ज्ञानेन्द्र पनि अब आज संविधानमा राजाको ठाउँ नभएपछि ज्ञानेन्द्र पनि नागरिक भएको हुनाले अब त्यो पनि अब एउटा लोक समुदायमा आइसकेपछि समग्र लोकहितको लागि नै अब यो दल हो खासमा है। तर कस्तो छ भन्दाखेरि हाम्रो सङ्घर्ष फर्स्ट फेजको सङ्घर्ष के छ भने बहुसङ्ख्यक मूलवासीहरूलाई नै राजनीतिक चेतना दिनुपर्ने एउटा आवश्यकता, अथवा यो देशको जुन रोग छ त्यो रोगको जड भनेको 80% जो मूलवासीहरू छ उनीहरूलाई चाहिँ आजसम्म कुनै पनि ठुला ठुला भनाउँदा, लोकतान्त्रिक हिमायती भनाउँदा जुन दलहरू छ, एमाले, काङ्ग्रेस, माओवादी, राजावादी थुप्रै पार्टीहरू छ, उनीहरूले यहाँका 80% मूलवासीहरूलाई चाहिँ राजनीतिक चेतना दिएकै छैन। र इतिहासदेखि नै आर्य समुदायहरू धेरै टाठो बाठो होइन, त्यो उनीहरू चाहिँ पहिलादेखि अब राणाकालमा पनि अब कमसेकम संस्कृत पढे, के के पढे, पूजापाठ गरे, त्यो गरे, मन्त्रसन्त्र पढेर भए पनि उनीहरू चाहिँ अगाडि बढे क्या। अब अरू त टोटल जिरो भयो। त्यो स्थितिबाट चाहिँ यहाँसम्म आयो। त अहिले पनि एउटा लोकतान्त्रिक विधिमा जुन जनताको शासन आइसक्दा पनि बहुसङ्ख्यक लोक समुदायलाई चाहिँ राजनीतिक चेतना दिएकै छैन। नदिएको कारणले अब भोट त दिनु परेको छ त्यही जनताले, कसलाई दिने त भन्दाखेरि जसले खान दिन्छ होइन, जसले चाहिँ अब अलिकता चाहिँ अब तलमाथि गरिदिन्छ त्यो मात्रै, अथवा जनतालाई चाहिँ अब कसलाई भोट दिनुपर्ने, कसलाई नदिनुपर्ने, को सत्य को असत्य, कसले देश बनाउन सक्छ, कसले समाज निर्माण गर्न सक्छ भन्ने कुरा त जनताले त बुझेर भोट दिनुपर्ने हो। त्यो बुझ्नको लागि चेतनाको कसी त लगाउनको लागि त उता राजनीतिक चेतनशील हुनु पर्यो हो। यो बहुसङ्ख्यक अचेत समुदायलाई चाहिँ हामी टार्गेट गरेर बढी मात्रामा मूलवासीलाई चाहिँ एक्टिभ गराएर मात्रै बल्ल तपाईँको आर्य समुदाय र मूलवासी समुदाय चाहिँ ब्यालेन्स चाहिँ हुन्छ भन्ने चाहिँ हाम्रो टार्गेट हो। र अहिलेलाई चाहिँ हामी कसैलाई पनि बन्देज, कुनै पनि रोकछेक केही पनि छैन कानुनी रूपमा, तर सैद्धान्तिक रूपमा चाहिँ हामी ब्राह्मणवाद विचारधाराको अथवा ब्राह्मणवाद दर्शन र नीतिले जुन चाहिँ यो देश बर्बाद गरेको छ, यो जगमा रोगको मेन कारणै ब्राह्मणवाद हो, यसको विरुद्धमा चाहिँ हामी सङ्घर्ष गर्ने भएको हुनाले र मङ्गोलिजम फिलोसफीले मात्रै यो ब्राह्मणवाद काट्ने भनेको इतिहासमा वर्ल्डमा कुनै पनि दर्शन छैन। अब त्यो मंगोलिज्म फिलोसफी मात्रै हो। त्यसो भएको हुनाले चाहिँ अब यो दर्शन जसले पचाउन सक्छ, दर्शन जसले चाहिँ एउटा उसले चाहिँ तपाईँको स्वीकार्न सक्छ र ब्राह्मणवाद विरुद्ध जो लड्न सक्छ त्यो मान्छे सहजै तरिकाले चाहिँ अब अगाडि बढ्न सक्छ सर। त्यसमा त्यो विचार र एउटा विचारधारा र सिद्धान्तको एउटा कारण छ, बाँकी कुनै पनि रोकछेकबारको कुनै कारण छैन सर यसमा।
आज यो समाजमा, यो राष्ट्रमा धेरै मान्छेहरूलाई चाहिँ विभिन्न पार्टीहरूले हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर ठुला ठुला भ्रमहरू छर्नुहुन्छ, तर उहाँहरू सत्तामा गइसकेपछि सबै कुराहरू बिर्सनुहुन्छ। कसैलाई पनि यस्तो लाग्न सक्छ कि एनआरएनले पनि अहिले ठुला ठुला कुरा गरेको, तर सत्तामा गइसकेपछि सबै उस्तै त हो नि भन्ने लाग्न सक्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हो, एकदम सही कुरा। यो एउटा भएकै कुरा हो फेरि है, किनभने अब आजसम्म तपाईँको अब भनौँ न हिजो होइन राणा शासन अन्त्य पछाडि काङ्ग्रेसले गर्ला भनेर हाम्रो पुर्खा, मेरो खुद मेरो बाजे नै कङ्ग्रेसको चाहिँ ठुलो मान्छे होइन, भनौँ न अब 15 सालको चाहिँ तपाईँको क्रान्तिमा अब त्यो रोल्पाबाट चाहिँ खर्च बोकेर काठमाडौँ जानुभएको अरे, मैले बाजेले पहिला सुनाउनु भएको थियो, 17 दिनमा काठमाडौँ पुगेँ भन्नुहुन्थ्यो होइन। अब त्यो चाहिँ कति सङ्घर्ष गरे काङ्ग्रेसमा, केही पनि भएन। फेरि एमाले के अरे कम्युनिस्ट भन्छ, एमाले भन्छ, मसाल भन्यो, के भन्यो, फेरि माओवादी भन्यो, फेरि अरू अरू पार्टी भन्यो। अब यसले काम नगरेकै हो नि, नगरेकै कारणले त फेरि हामी चाहिँ के गर्यौँ त भन्दा नयाँ दल आज हामी राजनीति गरेर किन हिँड्नु परेको छ त? यदि उनीहरूले काम गरेको भए त आज त हामी किन राजनीति गर्नु पर्थ्यो त? हामी त एउटा कुनै व्यवसाय गर्थ्यौँ, कुनै उद्योगपति बन्थ्यो, कुनै वैज्ञानिक बन्थ्यो, कुनै अब ठुल्ठुला चाहिँ तपाईँको एउटा रिसर्चर बन्थ्यो, यो देशलाई अझ विकसित बनाउन नयाँ नयाँ टेक्नोलोजिस्ट बन्न सक्थ्यो नि त। अब यहाँ त राजनीति नै बिग्रेपछि त यिनीहरूले चाहिँ काम सिस्टमै बिगारिदिएपछि, नीति नै गलत बनाइदिएपछि त अब त्यो त नीति, सही नीति निर्माण गर्न त राजनीति नै गर्नुपर्ने रहेछ, पोलिटिसियनले मात्रै बल्ल चेन्ज गर्दो रहेछ, अरूले त नसक्दो रहेछ भन्ने कुरा हामी बुझ्यौँ। त्यसो भएको कारणले गर्दाखेरि विगतमा जति पनि दलहरू पार्टीहरू छन् उनीहरूले बिगारेकै हो र अब पनि जनताले चाहिँ हामीलाई अब लोक समुदायले हामीलाई पनि त्यही नजरले त्यही दृष्टिले हेर्नु एक लेभलसम्ममा स्वाभाविक हो। तर हामी त्यस्तो होइनौँ। हामीले अहिलेदेखि त्यस कारणले हामी भनिरहेका छौँ कि आज एमाले किन फस्यो, काङ्ग्रेस किन फस्यो, माओवादी चाहिँ हिजो के के नगर्छ भनेर ल त्यहाँ गएर किन फस्यो होइन। अब नयाँ शक्तिहरू भनौँ न, अब कुनै पनि पार्टीहरू घन्टी भन्छ के भन्छ त्यो किन त्यहाँ फसिरहेको छ भन्दाखेरि यसको मुख्य कारण भनेकै ब्राह्मणवाद हो। ब्राह्मणवादको जालोभित्र, ब्राह्मणवाद भनेको एउटा चाहिँ भनौँ न एउटा माकुराको जालो, त्यो जालोभित्र चाहिँ फसेपछि अब त्यो फट्याङ्ग्रा पुतली त्यो विभिन्न चाहिँ चिजहरू चाहिँ त्यो तिनीहरू माकुराको जालोमा फसेपछि त्यो माकुराले चुसेर खाइदिन्छ हो। यसरी फसेको चाहिँ त्यो कुरा। त्यसै कारण हामीले अहिले भनेका छौँ कि त्यो फसाउने, त्यहाँ गएर चाहिँ काम गर्न नदिने, त्यहाँ गएर चाहिँ त्यहाँ सत्तामा पुगेर चाहिँ काम गर्न नसक्ने र नदिने दुईवटा कुरा छ। एउटा काम गर्न नसक्नु सत्तामा पुगेपछि है काम गर्न नसक्नु, एउटा काम गर्न नदिनु। त्यहाँ कुनै शक्ति छ, त्यो विदेशी शक्ति होला, कुनै शक्ति छ त्यहाँ, त्यो के हो त भन्दाखेरि त्यो चाहिँ ब्राह्मणवादको एउटा जालो हो। जबसम्म त्यो जालो फटाल्न सकिँदैन तबसम्म कसैले पनि काम गर्न सक्दैन। त्यसैले त्यो ब्राह्मणवादको जालो फटाल्ने चाहिँ त्यसलाई सिध्याउने काम चाहिँ कसले गर्छ? मङ्गोलवाद दर्शनबाट सुसज्जित र यो थट अफ एनालाइसिसबाट चाहिँ गएको मान्छे, मङ्गोलिजम फिलोसफीको थट अफ एनालाइसिसबाट गएको व्यक्ति र नेताले मात्रै यो समस्या समाधान गर्न सक्छ भन्ने हामी क्लियर भएर अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले चाहिँ यो बुझिदिनुहोस् कि होइन, जनताहरूले चाहिँ के कुरा बुझ्नु पर्यो त भन्दा हामी सही रोग पत्ता लगाएर अगाडि बढेका छौँ। होला अहिले सुरुवातमा चाहिँ यो टिटो पनि लाग्ला कसैलाई, टिटो नमिठो टर्रो लाग्ला, तर सुगर रोगको लागि चाहिँ अब टिटे करेला नै खानुपर्छ, टिटो नै खानुपर्छ, अनि मात्र बल्ल सुगर ब्यालेन्स हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र यो देशको मूल रोग भनेको ब्राह्मणवाद हो, त्यो एउटा सुगर रोग जस्तो हो। सुगर रोगलाई चाहिँ मिठो मसिनो खाएर, जेरी खाएर, गुलियो खाएर चाहिँ त्यो सन्चो हुँदैन, झन् झन् सुगर बढ्छ। त्यस कारणले टिटो भनेको चाहिँ यो हामी मङ्गोलिजमको कुरा, मूलवासीको कुरा उठाउँदा मान्छेलाई टिटो लाग्न सक्छ, तर यही नै हो सही उपचार भन्ने कुरा हामीले बुझेका छौँ। र यो विचार लिएर गइसकेपछि हामी अरू दल जस्तो चाहिँ हुँदैन, हामी पक्का यो देश विकास गर्छौँ र यो माटो, यो मुलुक, यो राष्ट्र हामी चाहिँ पुरै बनाएर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कन्फिडेन्स हामीमा छ र हामी यसरी नै अगाडि बढिराखेका छौँ, हामी बनाउँछौँ पनि भन्ने हाम्रो दर्शन, सिद्धान्त, नीति, विधि, पद्धति, व्यवहार र हाम्रो विश्वास पनि, हामी आत्मविश्वास पनि हाम्रो चाहिँ बलियो छ भन्ने कुरा चाहिँ यहाँहरू सामु म राख्न चाहन्छु सर।
यहाँले अति महत्त्वपूर्ण कुरा राखिदिनु भयो। अहिले पछिल्लो समयमा जुन केही दिन अगाडि मात्र राजा ल्याऊ देश बचाऊ भन्ने एउटा टिमहरू भनौँ न, एउटा समुदायले जुन गर्यो र त्यति बेला दुईजना निर्दोष भनौँ या कस्तो व्यक्तिहरू थाहा भएन, तर एउटा पत्रकार अर्को एकजना नेवार व्यक्ति पनि बित्नुभयो होइन, त्यो चाहिँ फुलढङ्गामा परेर।
हजुर हो।
तर अहिले देशमा गइसकेको राजा यो देशमा फेरि फर्केर आउला त सर, यहाँलाई कस्तो लाग्छ? आज राजा ल्याउनको लागि अन्य माथि सत्तामा गएका विभिन्न पार्टीहरूले फेरि ल्याउने प्रयत्न अहिले चाहिँ मूलवासी समुदायका व्यक्तिहरू जुर्मुराउँदाखेरि उहाँहरूले सल्लाह गरेर ल्याउने उहाँहरूको उद्देश्य हो भन्ने जस्तो एउटा हल्ला सुनिन्छ। तपाईँलाई यो बारेमा कति के थाहा छ?
अब यस्तो छ सर, अब यो त कस्तो भन्दाखेरि सिद्धान्त र दर्शन है, मङ्गोलिजम फिलोसफीको थर्ड अफ एनालाइसिस गर्दाखेरि यो कुरा चाहिँ के देखिन्छ भने इतिहास पृथ्वीनारायण शाहको जुन खालको एउटा सत्ता होइन, एउटा एकीकरणको कुरा भन्छ मान्छेले, एकीकरण त हो, तर पनि त्यहाँ चाहिँ हिन्दू साम्राज्यवाद र हिन्दू राष्ट्रवाद होइन, यो जुन खालको कुरा चाहिँ निर्माण भयो नि, त्यो हिन्दू साम्राज्यवाद र हिन्दू राष्ट्रवाद भनौँ न एउटा, त्यो भित्रमा चाहिँ के भयो भन्दाखेरि एउटा आर्य नस्लको एउटा वंशलाई चाहिँ निरन्तर रूपमा एउटा राजाको रूपमा होस्, राणाको रूपमा होस्, पञ्चायतको रूपमा होस्, बहुदल हुँदै अहिलेको लोकतान्त्रिक विधिसम्म आइपुग्दाखेरि एउटै नस्ल, एउटै वर्ण होइन भनौँ न, अझ त्यसलाई चाहिँ एउटै समुदाय पनि भन्न मिल्छ त्यहाँ आर्य समुदाय भन्ने बित्तिकै। त्यो त संविधानले भनेको कुरा, मैले भने संविधानको धारा 84 प्रष्ट लेखेको छ, त्यहाँ आर्य भनेको को त ब्राह्मण क्षेत्री भन्ने लेखेको छैन हो। त्यसो भएको हुनाले यो स्पष्ट कुरा चाहिँ के हो भन्दाखेरि घुमीफिरी चाहिँ यो मूलवासीको हातमा आउन लागेको सत्तालाई यता आउन नदिएर घुमीफिरी त्यो आर्य शासनकै आर्यहरूकै हातमा राख्ने एउटा रणनीति मात्र हेर्नुहोस्, यो केही होइन। अब कुरा चाहिँ के हो भन्दा आज 21औं शताब्दीको हामी राजनीतिक अथवा युगमा एउटा उसमा चाहिँ मार्चिङ गरिरहेका छौँ। अब राजा ल्याउने, यो ल्याउने, ऊ ल्याउने भन्ने कुरा चाहिँ त्यो कामै छैन, त्यो कुनै पनि अर्थमा त्यो ठिक छैन। अब पहिलो कुरा त तपाईँको यो मूलवासी जुन यो देशका उत्पत्तिकर्ता अथवा मूलवासी इन्डिजिनस पिपुलहरू जुन चाहिँ हामी छौँ होइन, अब इन्डिजिनस यो देशको माटोको मान्छेहरू चाहिँ अब माटोभन्दा बाहिर भए, राष्ट्रभन्दा बाहिर भए बनाइयो त्यो कुरा। अनि जबसम्म मूलवासी आउँदैन सत्तामा तबसम्म चाहिँ वास्तविक लोकतन्त्र पनि आउँदैन, यो देशले केही पनि काम गर्न सक्दैन, यो हुँदा पनि हुँदैन भन्ने कुरा मङ्गोलिजमले पनि भन्छ, आज व्यवहारले पनि भनिसकेको एउटा अवस्था हो। अब तपाईँको यो राजा चाहिँ घुमाएर किन ल्याएको थियो भन्दा अहिले चाहिँ अब लोकतन्त्र फेल भयो, फेल भयो, फेल भयो भन्ने जुन माहौल बनाइयो नि यिनीहरूले, लोकतन्त्र फेल कसले गराएको भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका जो सत्तामा गयो नि अहिले राष्ट्रिय दल बनेर सत्तामा गइरहेको छ, यिनले चाहिँ लोकतन्त्र फेल बनाएको हो। यो उनले जानी बुझिकन फेल गराएको, यो मान्छेले चाहिँ यो अरू कुरै होइन, यिनले चाहिँ जानी जानी नै फेल गराइरहेछ ताकि अब यो देशको मूलवासीहरूलाई चाहिँ कसरी सत्ताविहीन बनाएर शोषण दमन गर्ने, यो देशलाई चाहिँ बर्बाद गर्ने भन्ने उनीहरूकै रणनीति हो। त्यो एउटा वंश चाहिँ तपाईँको होला, एउटा बहुसङ्ख्यक कुरा हेर्ने हो भने तपाईँको मूलवासी अनुहारकाहरू त्यो ब्राह्मणवादी विचारधाराभित्र गएर थोरै बने, थोरैले चाहिँ के के अकुट पैसा कमाए, भ्रष्टाचार गरे। आर्य समुदायको बहुसङ्ख्यक मान्छे भ्रष्टाचारी छ बढी मात्रामा, आर्य समुदायको थोरै मान्छे गरिब छ कममा, त्यो तुलना गर्ने हो भने थोरै मान्छे विदेशी होला आर्यको, तर बहुसङ्ख्यक मूलवासीहरू चाहिँ विदेशी हुनु पर्यो, कमजोर हुनु पर्यो। यहाँ तुलना चाहिँ गर्नै अब मान्छेलाई अब त्यो ऊ भएको छैन, तर अब हामी निरन्तर यसलाई चिर्दै जान्छौँ यो भ्रमहरूलाई। र अब अर्को कुरा चाहिँ तपाईँको राजा राजखानदान भनेको राजस्थानमा इतिहासमा होइन, तपाईँको द्रव्य शाहको पुर्खाहरू, अब यो त राजस्थानबाट सन् 1559 मा तपाईँको राजस्थानको अकबर राजाले चाहिँ लखेटेर चाहिँ यहाँ पठाएको कुरा त इतिहास छ त। अनि त्यो गरेर हुन्छ त। आजको युग भनेको हिजोको डुङ्गे युग जस्तो होइन, आज 21औं शताब्दीको डिजिटल युग हो, प्रविधिको युग हो। अहिले पनि मान्छेलाई यहाँ भ्रम पैदा गरेर ढाँटेर अझै पनि हुन्छ त, त्यो सम्भवै छैन त्यो कुरा। बरु जे छ लोकतान्त्रिक विधि मार्फत चाहिँ साधारण नागरिक बनेर बसेको चाहिँ एकदम राम्रो कुरा हो, तर फेरि राजा ल्याउने, यो ल्याउने, ऊ ल्याउने गऱ्यो भने चाहिँ एउटा राजनीतिक भुल हुन्छ, त्यो ऐतिहासिक भुल हुन्छ। अबदेखि त्यो राम्रो होइन। किन राम्रो होइन भन्दाखेरि सिद्धान्तले के भन्छ भने राजतन्त्र भनेको एउटा डिक्टेटर हो, वर्ल्डमै चाहिँ डिक्टेटर हो, न त त्यो चुनाव मार्फत आउन सक्छ न त कुनै त्यो डिक्टेटर चाहिँ पावरमा आउनको लागि मान्छे मार्नै पर्छ, हिंसा गर्नै पर्ने हुन्छ र डिक्टेटरलाई फाल्नको लागि पनि मान्छे मार्नै पर्छ, त्यो चाहिँ हिंसा गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि अब नेपालको सन्दर्भमा डिक्टेटर, हिजो पृथ्वीनारायण शाह डिक्टेटर, जङ्गबहादुर राणा डिक्टेटर, पञ्चायत चाहिँ तपाईँको यता ऊहरू चाहिँ डिक्टेटर होइन, महेन्द्र र चाहिँ तपाईँको यता वीरेन्द्रको कुरा यो चाहिँ तपाईँको डिक्टेटर। अब यो खालको चाहिँ एउटा उस गर्नको लागि, डिक्टेटर शक्तिलाई चाहिँ अगाडि सार्नको लागि, तानाशाहीलाई अगाडि सार्नको लागि मार्न र मर्नुपर्ने हुन्छ सिद्धान्तले है। तर आजको 21औं शताब्दी अब त्यो हो त होइन। लोकतन्त्र मात्र एउटा यस्तो चिज हो चाहिँ पूर्ण रूपमा शान्तिपूर्वक तरिकाले आफ्नो कुराहरू राखेर होइन, आफ्नो भोट मार्फत, गोप्य मत मार्फत चाहिँ त्यसलाई क्लियर गर्न सकिन्छ। लोकतन्त्र एउटा विकल्प हो। लोकतन्त्र बरु बनेन भनेपछि लोकतन्त्रको विकल्पमा फेरि लोकतन्त्र नै त्यसलाई शुद्धिकरण लान सकिन्छ। तर तानाशाही त्यो राजतन्त्र भन्ने कुरा चाहिँ त्यो गलत हो। अब एउटा राजनीतिक इतिहास फेरि यतातिरको चाहिँ पल्टाएर हेर्ने हो भने नेपालमा जुन आर्य डिक्टेटरहरू, आर्य शासकहरू जो डिक्टेटर छ, पृथ्वीनारायण शाह पनि आर्य हो, जङ्गबहादुर पनि आर्य हो, अब यो चाहिँ तपाईँको हिजो महेन्द्र पनि आर्य हो, वीरेन्द्र ज्ञानेन्द्र पनि आर्य हो, अनि अर्को कुरा चाहिँ तपाईँको यो अहिलेको केपी शर्मा ओलीदेखि लिएर यो सबै आर्य हो। अब भलै उहाँहरूले चाहिँ अहिले चाहिँ लोकतन्त्र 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 भने मौखिक रूपमा भने, तर व्यवहारमा लागू गरेनन्। त्यो आर्यकै कुरा, त्यो ब्राह्मणवादकै त्यो चाहिँ समस्या हो। आर्य शासकलाई डिक्टेटर बनाउनलाई होस् अथवा चाहिँ कुनै पनि सत्तामा पुर्याउनलाई होस्, मार्ने मर्ने चाहिँ को भन्दा जम्मै यो देशका मूलवासी हो। हेर्नुहोस् इतिहासदेखि है, हिजो पृथ्वीनारायण शाहलाई त्यहाँ पुर्याउन तपाईँको कालीबहादुर पल्टन र गोरखबहादुर पल्टन, मगर गुरुङको पल्टन होइन, त्यो कति मरे होलान्, कति मारेर मरेर चाहिँ आफ्नै ज्यान चाहिँ दाउमा राखेर त्यसलाई शासक बनाए। राणाको कुरा त्यस्तै भयो हिजो पनि, आज अहिले पनि माओवादीकै कुरामा पनि त्यस्तै भयो, हाम्रो मान्छे कति मरे र भनेपछि हेर्नुहोस् अब चाहिँ यो डिक्टेटरका कुरा दायाँ बायाँको कुरा गर्नै हुँदैन, यो ल्याउन दिनु पनि हुँदैन, यो बेकार हो। किनभने अब यहाँ मार्ने मर्ने, अब तपाईँलाई अघि नै भन्नुभयो नेवार मर्यो, मुस्लिम मर्यो होइन, त्यहाँ कोही बाहुन छेत्री अनुहारको मर्यो त मरेन नि त्यहाँ। यसो हेर्ने भले त हामीले त्यो गर्न खोजेको होइन, त्यो जात जातिको कुरा आज गर्न ल्याएको होइन, तर व्यवहारले सिद्धान्तले कसलाई मारिँदैछ, को मरेर कसलाई चाहिँ उत्थान गरिँदैछ भन्ने कुरा आयो नि त त्यहाँ। अब भनेपछि अब नेवार मर्यो, मुस्लिम मर्यो, भोलि मगर मर्ला, को मर्ला, राजा को हुन्छ? आर्य हुन्छ, मूलवासी त हुँदैन राजा त त्यहाँ त पावरमा त। यो त इतिहासदेखि भइरहेको कुरा, यो किन लुकाइयो? आज राजनीति मै हुँ भन्ने ठुला ठुला राजनीतिक पढन्तेहरूले चाहिँ यो कुरा विश्लेषण गर्नै सकिरहेको छैन, बाहिर ल्याउनै सकेको छैन। त्यो किन नल्याएको? यो राष्ट्रघातीहरू चाहिँ त्यो नल्याउने बित्तिकै यो राष्ट्रघाती हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जनताले अब बुझ्नुपर्ने हुन्छ। त्यसै कारणले यो कुरा। अर्को कुरा, जो राजा आऊ देश बचाऊ भन्ने मान्छेले चाहिँ त्यो के राजाले देश बचाउने कुरै होइन नि, देश बचाउनलाई त मूलवासी आउनु पर्यो, यो देशको मालिक आउनु पर्यो, तब पो मात्रै देश बस्ने होला नि त। आज विदेशीले किन हेपिरहेछ भन्दाखेरि यो त होइन नि, राममणि दीक्षितले नै 2012 सालमै भने नि यो देश त बाहुन छेत्रीकै होइन, जङ्गली बुस्टिङरे पाखे पर्पटे खर्पने डाक्रे ढोक्रेको देश हो, राखिदियो भगवान यिनलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्ना बाहुन छेत्री मात्रै हुली चुन्नु मटवाली कबै नहुल्नु भनेर उहिले भनेको होइन, 70 वर्ष अगाडि भनेको होइन। अनि भनेपछि त त्यही कुरा अब यही कारणले विदेशीले किन हेप्छ त? अब मूलवासीलाई अगाडि आउनै नदिएपछि विदेशीले हेप्दैन, पेल्दैन। अनि त्यो कारणले गर्दा यो राष्ट्र किन बनेन भन्ने कुरा चाहिँ मान्छेले भनेकै छैन। अझ मै हुँ भन्ने बुद्धिजीवी मान्छे, नेता हुँ भन्नेले यो मूलवासीको कुरै गरे छैन, उल्टो आदिवासी जनजाति दलित बनाउँदै हिँडिरहेको छ भने कसले स्याबासी गर्छ क्या? तपाईँको घरको परिवार, घरको चाहिँ तपाईँको व्यवहार, घरको चाहिँ तपाईँको सम्पूर्ण चाहिँ मेलमिलापलाई देखेर मात्रै छिमेकीले तपाईँलाई व्यवहार गर्छ। तपाईँभित्र चाहिँ तपाईँको समस्या छ, छिमेकीले के गर्छ तपाईँलाई? हो, यही कुरा हो। त्यस कारणले गर्दाखेरि यो बेकार हो। र अहिले आएर चाहिँ तपाईँको नयाँ पुस्ता यो भनेको छ, यो जनताले किन चाहिँ त्यसो गरिरहेको छ अलिकति भन्दाखेरि यो एमाले काङ्ग्रेस माओवादी राप्रपा भन्ने जुन जति पनि ठुल्ठुला पार्टी जुन आज सरकारमा छ, सत्तामा छ नि, यिनीहरूले चाहिँ बिगारेको खासमा यिनको गल्ती हो। यिनले जनतालाई राम्रो चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी, स्वास्थ्य शिक्षा सुरक्षाको ग्यारेन्टी, पूर्ण रूपमा चाहिँ राजनीतिको चेतना दिएर होइन, सबै कुरा चाहिँ लोकतान्त्रिक विधि मार्फत चाहिँ जनताको लागि जनताद्वारा जनताकै शासनलाई पो लोकतन्त्र भनेको त। अनि त्यो गरेर त त्यो नगरेर उनको लागि मात्रै शासन भइसकेपछि जनताले के गर्नु, के आशा गर्नु भनेपछि अब यसले पनि भोट माग्दा आउँदाखेरि पैसा दिने भयो, रक्सी दिने भयो, मासु भोजभतेर दिने भयो, राँगा काटिदिने भयो होइन, अब त्यो काटेर चाहिँ अब खुवायो, अब यसलाई भोट दियो, त्यो भयो भनेपछि त्यसले भन्दा राजाले अलि बढी पैसा दिन्छ कि होइन, आखिर त जसलाई पनि अब दिनुपर्ने रहेछ पैसा त खान त, त्यसले भन्दा जसले बढी दिन्छ उतै जाने भन्ने कुरा भयो। अनि राजाले पनि दियो होला, के के गर्यो होला, कहाँ कहाँबाट डोनेसन ल्याएर चाहिँ अब पैसा उठाएर मान्छेलाई चाहिँ खान दिएपछि त्यति मात्रै हिँड्यो कि जनतालाई चाहिँ आज थाहै छैन। किनभने राजनीतिक चेतना नै नभइसकेपछि त खान दिएर भोट चाहिँ तपाईँको पैसामा साटेर रक्सी मासुमा साटेर चाहिँ यो गलत हो भन्ने कुरा जनताले बुझेकै छैन। किन बुझेको छैन भने त बुझाउनको लागि त त्यो राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्ने, उनले त बुझाइन हो। यसो भएको कारणले यो भएको सर। त्यस कारणले गर्दाखेरि यो नितान्तै गलत कुरा, यो सम्भवै छैन, यो आएर पनि सम्भव छैन। अब यो कुनै चाहिँ त्यस्तो कुरा नभएको हुनाले त्यो अब नजाने गाउँको बाटो नसोध्नु भन्ने कुरा जस्तै हो सर यो।
यो हजुरले चाहिँ एकदमै दर्शन सिद्धान्त कुरा चाहिँ एकदम असल उठाउनु भएको छ।
हजुर सर,
तर आजभोलि मान्छे चाहिँ जुन पुराना पार्टीका मै चाहिँ गुमरामा परिरहेको जस्तो लाग्छ मलाई। भनेपछि यस्तो परिस्थितिले त जुन हजुरको सिद्धान्त कार्यान्वयनमा आउन त धेरै वर्ष लाग्छ होला नि।
यस्तो छ, सत्यको जब यथार्थ कुराको बाहिर चाहिँ जब आउँदैन नि सर होइन, अलिकता सत्यताको यथार्थताको विजय हुन समय लाग्छ, लाग्ने रहेछ। किनभने तितो सत्य चाहिँ तितो हुन्छ, तितो चाहिँ मान्छेलाई झट्टै पच्दैन होइन, तर्रो चिज झट्टै पच्दैन। अब औषधि तितो नै हुन्छ, नमिठो गनाउँछ होला, तर पनि त्यो औषधि चाहिँ खानै पर्यो होइन। अब औषधि खाइसकेपछि मात्रै त्यो रोग सन्चो हुने हो। त अहिले हाम्रो विचारहरू, हाम्रो कुराहरू सत्यतामा आधारित हो, तर मान्छेलाई तितो नमिठो टर्रो लाग्नु स्वाभाविक हो। तर मान्छेले के बुझ्नु पर्यो भने जति छिटो तिते करेला पचायो, जति छिटो औषधि तितो नै भए पनि यो खानै पर्छ भन्ने कुरा जति छिटो मान्छेले बुझ्यो, बुझाउन सक्यौँ, त्यति छिटो नै चाहिँ फेरि के गर्छ, यो आउँछ सर। अब मैले यो भन्ने गर्दा कुरा के हो भने छिटो ल्याउनको लागि हामीले पनि जानेका छौँ के सर है। हामीले पनि त्यो जुन माओवादी एमाले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी योले गर्यो नि जुन, त्यो हामीलाई पनि आउँछ त्यसो गर्न सर। अझ त्योभन्दा 10 गुणा राम्रो बनाएर मान्छेलाई उडाङ बिडाङ पारेर माहौल ल्याएर चाहिँ हामी सत्तामा जान सक्छौँ। तर रोगको जड अहिलेदेखि जनताको सेन्समा चाहिँ तपाईँको चेतनामा चाहिँ जागरुक नगराइकन माथि गयो भने त्यो के हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। मैले अघि नै पनि भने होइन, यस्तो शक्तिको चङ्गुलमा नेपाल फसिसक्यो, नेपालको राजनीति फसिसकेको छ क्या सर। यो धेरै मान्छेलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि एकैचोटि धेरै खाएर पच्नुभन्दा बरु थोर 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 थोरै खाएर चाहिँ सत्य कुरा शरीरमा पचाउँदै अगाडि लैजानु राम्रो कुरा हो। तर अब समय छ, आइसकेको छ, डिजिटल युग, प्रविधिको युग, अहिलेको सारा दुनियाँ चाहिँ जति पनि अब ठुला ठुला मिडियाहरूले यो सत्य कुरालाई कभरेज गर्न नसके पनि, नदिए पनि होइन, उनले चाहेका छैनन्। तर अब अहिले सूचना प्रविधिको कारण, सोसल मिडियाको कारणले पनि धेरै सहज भएको छ। हामी गाउँ गाउँमा गएर चाहिँ अब कामहरू, प्रोग्रामहरू गर्न सक्ने, अब हामी पनि अलिकति हाम्रो मान्छेहरू पनि सक्षम भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब त धेरै समय लाग्दैन मलाई लाग्छ। अब 5 देखि 10 वर्षभित्रमा एक खालको सकारात्मक परिवर्तन अवश्य आउँछ र त्यसले एउटा जनतामा चाहिँ सत्य यथार्थ कुराको एउटा चेतना जागरुक गर्छ। जब जनताले सत्य कुरा बुझ्छ त्यो दिन यिनी फडा मान्छेहरूलाई चाहिँ हाँसी हाँसी विदाई गर्न सक्छ। केही मर्न मार्न, केही मान्छेलाई तल माथि केही गर्नुपर्ने आवश्यकतै छैन। जनताले सत्य कुरा बुझेको दिन यी भ्रष्टाचारी फटा ब्राह्मणवादी विचारमा ग्रसित, ब्राह्मणवादी रोगमा, सामन्तवादी रोगमा ग्रसित नेता बनाउँदा, पढन्ते विद्वान बनाउँदा मान्छेहरूलाई सचेत नागरिकले चाहिँ नि एकै मिनटमा, एकै सेकेन्डमा चाहिँ विदा गर्न सक्छ भन्ने कुरा यो लोकतान्त्रिक विधि र 21औं शताब्दीको जुन खालको एउटा युगको पनि एउटा माग हो र त्यो युगको मार्चमा भएको कारणले गर्दाखेरि अब सत्यताको कुरा, अब यथार्थताको कुरा र अबको दिनमा चाहिँ जनताको जित निश्चित छ भन्ने कुरा चाहिँ हामी कन्फिडेन्स छौँ सर। हजुर
अहिले चाहिँ पछिल्लो जुन आज हामीले हेर्ने हो भने धेरै पिएचडी होइन, पिएचडी डाक्टर गर्नुभएका ब्राह्मण समुदायको व्यक्तिहरू हुनुहुन्छ। तर श्रोतालाई, दर्शकलाई सुन्दाखेरि चाहिँ जातको कुरा गऱ्यो भन्नु होला, तर अहिले चाहिँ तपाईँ एउटा मगरको छोरो भएर पनि धेरै विषयमा चाहिँ डाक्टर गरिसक्नु भएको छ। मलाई लाग्छ अन्य जाति जुन अन्य समुदायका व्यक्तिहरू भए उनीहरूको छ्यापछ्याप्तै मिडियामा आउँथ्यो, तर पनि हजुर जस्तो एउटा धेरै विषयमा चाहिँ डाक्टर गरिसक्नु भएको, धेरै पढेको व्यक्ति, यस्तो जवानमै तपाईँ राजनीतिमा लागेको व्यक्ति, धेरै देशको निम्ति सोच्नु भएको व्यक्ति हुनुहुन्छ। तर तपाईँको हामी चाहिँ खासै कुराहरू पाउँदैनौँ कि होइन, दुःख लाग्छ यो अवस्था हेर्ने हो भने नेपालमा। सायद मलाई लाग्छ यसको मतलब ब्राह्मणवादी नीतिले गर्दा नै सायद ओझेल पारिएको जस्तो लाग्छ मलाई है।
हजुर सर, अब यस्तो छ, अब यसमा के हो भन्दाखेरि अब यहाँले भन्नुभएको कुरा अब म त अब करिब 12 वर्षदेखि म यही ब्राह्मणवाद नीतिको, ब्राह्मणवाद दर्शनको, ब्राह्मणवाद विचारधाराको विरुद्धमै म सङ्घर्ष गर्दै आएको मान्छे हो होइन। अब यो वर्णाश्रमी एउटा नीति छ, वर्णभेद नीति जो छ, आर्य वर्णले मूलवासीहरूलाई हेप्ने जुन खालको चाहिँ एउटा बिहेभ गर्ने जुन खालको एउटा नीति छ, त्यो त इतिहासदेखि हुँदै आएको हो, त्यो स्वाभाविक हो। हामीले त पचाइसक्यौँ, हामीले बुझिसक्यौँ कि। अब अहिले भन्छ नि, अब मान्छेले बुझे पनि होला होइन। अब तपाईँको कुलमान घिसिङलाई त्यसो गरियो भन्ने कुरा, अब महावीर पुनलाई व्यवस्था गरियो भन्ने कुरा, अब यस्तै थुप्रै हाम्रा विद्वानहरू मान्छेहरू छ जसले इमान्दार र सत्यनिष्ठामा रहेर काम गर्न खोज्छ। यो देशको मूलवासी अनुहारका मान्छेहरूलाई चाहिँ ब्राह्मणवादी विचार बोकेका ब्राह्मणवादी सामन्तीहरूले चाहिँ त्योलाई चाहिँ अगाडि पर्न दिँदैन। त्यो त हामी विचार बुझेको कारणले यो कुरा हो। अब प्रयास हामी गऱ्यौँ, म गरिराखेको छु। अब किनभने एजुकेसन पनि मोस्ट इम्पोर्टेन्ट कुरा हो। हिजोको समयमा हाम्रो पुर्खाहरूलाई पढाउँदै त पढाएन होइन। अब जङ्गबहादुर राणाले चाहिँ अब ऐनै बनाएर उनलाई मात्रै आफ्नो परिवार र आसेपासेहरूलाई अब अलिकति आर्य वंशलाई मात्रै अब दरबार हाई स्कुल खोलेर सन् 1854 भने विक्रम सम्वत 1910 सालमा पारिवारिक कुरा मात्रै उनीहरूलाई मात्रै पढायो, हाम्रो मान्छेले त पढाएन। किनभने एजुकेसनबाट ब्याक गर्नु नै सबैभन्दा घातक कुरा पनि यो देशको मूलवासीलाई ब्याक गर्नु हो, खतम गर्नु हो। र आजको परिस्थितिमा अब हामीलाई किन यस्तो उस्तो भन्ने कुरामा मलाई खासै चिन्ता लाग्दैन, किनभने आफू क्लियर छ, आफ्नो कुराहरू आफै जान्नुपर्छ, आफै बुझ्नुपर्छ। अरूले अब त्यो हाइलाइटमा ल्याओस् नल्याओस्को कुराहरूमा त किन समाजै त्यस्तै छ, अहिलेसम्म ब्राह्मणवादीकै हाबी छ, ब्राह्मणवाद विचार, ब्राह्मणवाद दर्शनकै हाबी छ यहाँभित्र भित्र गहिरामा। बाहिर देख्न मात्रै मार्क्सवाद, लेनिनवाद, माओवाद, बिपीवाद, के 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 नौलो जनवाद, जनताको जन के भन्छ होइन, उनीहरूले जनवाद भन्छ, देखाउटी कुरा। तर उनको मन मस्तिष्क, विचार, विधि, नीति, उनको पूजापाठ गर्ने, उनको चाहिँ वर्तमान गर्ने, उनको सारा कुराहरू भनेको त ब्राह्मणवाद नीतिमा आधारित ब्राह्मणवाद दर्शनले नै त्यहाँ ह्यान्डलिङ गरिरहेको एउटा सन्दर्भ छ। त्यसो भएको हुनाले चाहिँ यो जुन अलगावाला जुन नजरिया छ, यो कारणले यो देश नबनेको हो। र अब एक खालको परिस्थिति अब मान्छेले यसलाई चाहिँ अब हामीलाई हाइलाइट गरेन अथवा त्यो गरेन निराश हुनुपर्ने कुरा पनि छैन। हामी सत्यनिष्ठाको निम्ति काम सङ्घर्ष गर्ने नै हो, हामी त्यो गरि नै राखेका छौँ, कुनै पनि समस्या छैन। अब सबै कुराहरू चाहिँ बरु आफ्नै आफ्नो खुट्टामा उभिएर अघि बढ्ने प्रयास चाहिँ गर्नुपर्छ, त्यो चाहिँ मलाई ठुलो लाग्छ सर खासमा मलाई। हजुर
तर कतिपय अवस्थाहरूमा त हामी आफ्नो खुट्टामा उभिँदा खोज्दाखेरि पनि निकै समस्या आउँदो रहेछ।
हजुर, सही कुरा, सही कुरा, सही कुरा।
त्यसैले मैले मात्र यही कुरा गर्न राखेको हजुरसँग।
हजुर हजुर सर, हजुर।
महत्त्वपूर्ण विषयमा कुरा राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हुन त हामीले सोध्नै छुट्याएका कुराहरू धेरै पनि हुनसक्छ, भन्न खोजेका पनि कतिपय नआउन पनि सक्छ, तर समग्रमा धेरै कुरा यहाँले प्रश्न पाइसक्नु भएको छ। तर अहिले हामीलाई पहिलोपटक धेरैले एनआरएन भन्ने पहिलोचोटि सुन्दै हुनुहुन्छ र थुप्रैलाई लाग्न सक्छ यो कुराहरू बुझिसकेपछि सम्भवतः उहाँहरूलाई पनि सिद्धान्त मन पर्न सक्छ। तर आज कति धेरै मानिसहरू बुद्धिजीवी सर्कलका व्यक्तिहरू पनि हुनुहुन्छ, पढे लेखेका व्यक्तिहरू हुनसक्छ, तर उहाँहरू चाहिँ पुरानै कुराहरूमा अल्झिरहेको व्यक्तिहरू हुन सक्नुहुन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब यसमा खास गरी पहिलो कुरा चाहिँ जुन ब्राह्मणवाद विचारधारा र यो दर्शन नै पहिलो रोग हो यो देशको लागि भन्ने कुरा सबैले बुझ्न जरुरी छ। अझ विशेष गरी त बौद्धिक लेभलको मान्छेले बुझ्न जरुरी छ।
र ब्राह्मणवाद रोग पहिला पत्ता लगाइसकेपछि अब यो रोगको उपचार कुन औषधिले गर्ने, कुन मेथडले गर्ने, कुन तरिकाले गर्ने, कुन औषधिले मात्रै त्यहाँ काम गर्न सक्छ त? सुगरको लागि सन्चो गर्नलाई सुगर सम्बन्धित औषधि नै खानुपर्छ। मुटु रोग यो होइन कि औषधि भन्दैमा जुनसुकै औषधिले जुनसुकै रोगलाई सन्चो हुने हुँदै हुँदैन। मुटु रोगको लागि मुटु नै औषधि हो, मुटु सम्बन्धी रोगकै लागि औषधि होइन। प्रेसरको लागि प्रेसरै औषधि होला, क्यान्सरको लागि क्यान्सरकै औषधि होला। एक्ज्याक्टली मङ्गोलिजम एउटा चाहिँ औषधि हो जो डाक्टर गोपाल गुरुङले निर्माण गर्नुभयो। त्यो ब्राह्मणिजम चाहिँ एउटा रोग हो होइन, त्यसको एन्टी एउटा बायोटिक अथवा एन्टी चाहिँ त्यसको विरुद्धमा काम गर्ने कुरा आयो। अब नेसनल रिपब्लिक नेपालले अङ्गीकार गरेको फिलोसफी मङ्गोलिजम हो र कसको विरुद्धमा भन्दा ब्राह्मणिजम एउटा चाहिँ नीतिको विरुद्धमा हो। यो होइन कि कुनै जातको विरुद्धमा होइन, हामी कुनै बाहुन छेत्री व्यक्तिसँग कुनै सरोकारै छैन, हामी ब्राह्मणवाद नीतिसँगको सरोकार छ हाम्रो। र त्यो ब्राह्मणवाद नीति भनेको त्यो मूलवासीहरूको अनुहारहरूले पनि बोकेका छन् त्यो रोग। किन रोग त सरुवा हुन्छ, ग्रसित हुन्छ नि त त्यो रोग होइन। त्यो त रोग भनेपछि त कोरोना भाइरस जुनसुकै सर्न सक्छ, डक्टरलाई त सर्छ उसले पऱ्यो भने हो। त्यो कारणले गर्दा ती सबै कुराहरूको चाहिँ एउटा स्क्यान गरेर चाहिँ जाने भन्ने कुरा। बौद्धिक लेभलको जति पनि हुनुहुन्छ आजसम्म कुनै पनि नेता, पुराना पार्टीहरू, दलहरू ले पनि उनीहरू पनि यो रोग अब ग्रसित भयो। मार्क्सवाद, लेनिनवाद, माओवादलाई नै पचाइदियो, ब्राह्मणवाद भाइरसले पचाइदियो, बिपीवाद अब भनौँ के भन्छ त्यो त त्यही भित्रकै कुराहरू थियो झन् होइन। त्यसले गर्दाखेरि अब यो बिग्रिएको कारणले आज ती ठुला भनाउँदा पार्टी र नेताहरूले राष्ट्र निर्माण गर्नै सकेनन्, यो देशलाई न्याय दिनै सकेनन्, मातोलाई न्याय दिनै सकेनन्। यो राष्ट्रको चाहिँ जनताहरू जति पनि अब नागरिकहरू छ उनीहरूलाई चाहिँ राम्रो गर्नै नसकेको एउटा अवस्था हो। त्यस कारणले अब हामीले अलिकता फरक सोच, फरक दृष्टिकोण, फरक दर्शन र फरक नीतिबाट, फरक शैलीबाट, फरक जोस होइन, नयाँ जोस जागरका साथ अब हामीले एउटा नयाँ नेपाल निर्माण नगर्दासम्म यो हुँदैन भन्ने चाहिँ एउटा आह्वान हो। त्यसले गर्दा बौद्धिक लेभलको सर्कलका व्यक्तिहरू समग्र एउटा चाहिँ यो राष्ट्रप्रेमी होइन, अब देश निर्माण गर्ने सम्पूर्ण चाहिँ एउटा मिडियाकर्मी, शिक्षित वर्ग, युवा होइन, बुढाखाटा सबै किसान, हरेक व्यक्तिसँगको सहकार्य र विचारको आदान प्रदान र बहस सँगसँगै चाहिँ हामी जान खोजिरहेका छौँ। र यो गऱ्यो भने मात्रै बल्ल सम्भव छ भन्ने कुरा हो। भलै हाम्रो विचारहरू, हाम्रो कुराहरू एकैचोटि नपच्ला, मैले भनिराखेको छु कि अब टिटो लाग्न सक्छ, तर यथार्थ कुरा यही हो। टिटो नै लागे पनि अब सुगर रोगलाई ठिक गर्नलाई टिटे करेला नै दिनुपर्छ भन्ने हामीले बुझेपछि हामी त्यही नै खुवाउँदै जान्छौँ, त्यही नै अगाडि बढाउँदै जान्छौँ। थोरै टाइम लाग्ला, तर पनि मान्छे हो, एक दिन बुझ्छ। अब एउटा पशुलाई त, एउटा चरालाई त ल्याएर चाहिँ नि जे जे भनेर सिकायो सबै कुरा सिक्छ भने मान्छे हो, एक दिन बुझ्छ, सबै कुरा चाहिँ अब यथार्थ कुराहरू आउँछ र त्यो तरिकाले चाहिँ अब यो राष्ट्र बन्छ भन्ने कुरा हाम्रो विश्वास र हाम्रो ठम्याइ हो। र यसै आधारमा अब हामी यहाँले भन्नुभएको जस्तै अब बौद्धिक लेभलको व्यक्तिहरूसँग पनि हामीले चर्चा परिचर्चा गर्दै, छलफल गर्दै, सामाजिक बहस, विभिन्न खालको राजनीतिक बहसहरू गर्दै हामी अगाडि बढ्ने नै छौँ सर। हजुर,
हुन्छ सर, हस्, हजुरले यो महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई धेरै कुराहरू यो मिडिया मार्फत प्रष्ट पारिदिनु भएको छ। आगामी दिनहरूमा कुनै समय मिलेसम्म फेरि अन्य विषयवस्तुमा हामी कुराकानी गर्दै गरौँला र हजुरको यो जुन सिद्धान्त, दर्शन, हजुरको राजनीति छ, यो सफलताको लागि हार्दिक शुभकामना सर।
धेरै धेरै धन्यवाद छ सर यहाँलाई पनि। यहाँले पनि आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि मलाई यो कुराहरू राख्नको लागि जुन आह्वान गर्नुभयो होइन, यहाँ र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि फेरि हामी हाम्रो कुराहरू अझ थप धेरै कुराहरू बाँकी नै छन्, हामी सुरुवातमा छौँ, त्यही कुराहरू पनि फेरि यहाँको मिडिया मार्फत अगाडि अब सार्ने एउटा अभिलाषा राख्दै यहाँहरू माझमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर।